साथीहरू, आज चाहिँ हामीले के खोल्दैछौँ त, कहाँदेखि कसले ल्याएको, कसैले ओपन गर्दैछौँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो जेठो ठुलो बुवा लन्डनदेखि आउनुभएको र पार्सल नल्याउने त कुरा भएन र मेरो छोरीले नखोल्ने त कुरै भएन। देख्न सक्नुहुन्छ, मेरो चाहिँ ठुलो बुवा आउनुभएको थियो अनि आज जस्तो आउनुभयो, भोलि जस्तो मेरो छोरी तुँ पुग्न पऱ्यो त्यहाँ चाहिँ। अनि त्यस लगत्तै त्यहाँदेखि पठाएको सामानहरू ओपन गर्दैछौँ हामीले चाहिँ, देख्न सक्नुहुन्छ। हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो डे 61 मिनी भ्लगमा। यो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम ठिकठाक छौँ। अनि बिहानीको सुरुवात चाहिँ मैले बिहान बिहानै उठेर नुहाइधुवाइ गरेर, आज चाहिँ मेरो 4 दिन भएको पनि थियो नि त। अनि त्यस पछाडि मैले चाहिँ नुहाइधुवाइ गरेर चटचुट परेर देख्न सक्नुहुन्छ बिस्तारा मिलाउँदैछु मैले चाहिँ। अनि मेरो रुमको हालत चाहिँ यस्तो छ भने म चाहिँ अब फटाफट बिस्तारै मिलाउनेवाला छु, देख्न सक्नुहुन्छ। मैले चाहिँ सबै तन्नाहरू निकाल्ने, मिलाउने, यताउति सरसफाइ सबै गरिसकेको छु, देख्न सक्नुहुन्छ। अनि त्यस लगत्तै मैले मिलाएर राख्न पनि परिहाल्यो। मिलाइसके पछाडि अब सरसफाइ गरिसके पछाडि यिनी चाहिँ कपडाहरू थिए है पट्याउन पर्ने, तिनी पनि मैले पट्टाएर राखिसकेको छु। त्यस लगत्तै अब मैले चाहिँ यतिखेर यो पहिलेकै भिडियो हो, किन भन्दाखेरि नुहाउनुभन्दा अगाडि मैले चाहिँ मस्त उसमा तेल लगाउँछु नि त। अनि मैले सर्लक्क पारिसके पछाडि देख्न सक्नुहुन्छ मेरो रुमको हालत चाहिँ यस्तो देखिएको थियो भने। अनि त्यस लगत्तै अब मैले खाना त पकाउनु पर्यो। अनि आज चाहिँ के खाना पकाउने भनेर यताउति गर्दा गर्दै मैले चाहिँ खाना बनाउने तयारीमा छु। देख्न सक्नुहुन्छ लौका, आलु अनि मटर चनाको सब्जी बनाउँदैछु। यो चाहिँ रहेको छ हाम्रो बिहानको खाना। मैले चाहिँ यसलाई भुटभाट पारिसकेकी छु भने अर्कोतर्फ यसलाई के के चाहिन्छ सबै हालिसके पछाडि हामी चाहिँ खानासाना खाएर कुशल दाना पानी गरिसके पछाडि हामी चाहिँ घरबाट निस्किन्छौँ, देख्न सक्नुहुन्छ। अनि म कहाँ गएँ होला त साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ गएकी छु मेरो साथीको भाउजूको घर अनि मेरो सुहान्सुको पनि साथीको घर। कस्तो संजोग मिलेको है। अनि त्यहाँ चाहिँ एउटा बिमा पोलिसी गर्नु थियो। अनि त्यस पछाडि म चाहिँ त्यहाँ पोलिसी लिएर त्यहाँ बुझाइसके पछाडि भाउजूले डकुमेन्टहरू दिनुभयो र म चाहिँ त्यहाँबाट लागेँ। त्यहाँबाट लागेर सुनौलचोकमा आएर अलिअलि नास्ता पानी गरिसके पछाडि हामी चाहिँ लाग्यौँ बुटवलतर्फ। बुटवल जाने काम थियो। अनि हामी गएर पेट्रोल पम्पमा कति बेर बसिसके पछाडि फेरि अगाडिको शीतल नगरमा पाकाडी जाने रुख अगाडि गएर बसेर बसेँ हामी। हेर्नु होटल अगाडि 1-2 घन्टा बस्यो होला। घरबाट त्यति छिटो हिँडेको हामी यहाँ गएर लगभग 2 घन्टा बसिसके पछाडि हाम्रो टर्न आयो बुटवलको। अनि बुटवल हामी गइसकेपछि कहाँ गयौँ होला त साथीहरू, देख्न सक्नुहुन्छ हाम्रै ओम डेन्टल क्लिनिकमा गएका थियौँ हामी। मेरो चाहिँ दाँतको टाँका फुकाउनु थियो नि त, अनि एकछिनमा त्यो पनि काम भ्याइयो। अनि तल आएर जानकी नगर आयौँ हामी चाहिँ सिधै। अनि सोफा बुटवल त हजुरहरूले सुन्नुभएकै होला यो ठाउँ है। अनि त्यस पछाडि म चाहिँ त्यसको नजिकै रहेको फुल्की पसलमा एकदम मिठो फुल्की पाइन्छ, त्यहाँ खाएर हामी फेरि कहाँ आयौँ त देख्न सक्नुहुन्छ। यो चाहिँ यो रहेको छ ठुलो बुवाको घर, यो चाहिँ रहेको छ सानो भदै। मेरो चाहिँ सबैभन्दा सानो भनेकै यही हो। हेर्नु न कति क्युट छ। अहिले चाहिँ त्यो दुब्लाएको रहेछ कि यो। अनि हामीले चाहिँ त्यसैलाई खेलाउने हँसाउने बस्ने गर्दै थियौँ। अनि ठुलो मम्मी ठुलो बुवा सबैजना सबै सन्चै राम्रै हुनुहुँदो रहेछ, भाइ आन्टीहरू है। हामी सबै बसिरहेको छौँ। तर अनफर्चुनेटली ठुलो बुवासँग भेटै हुन पाएन। खासमा चाहिँ ठुलो बुवासँग भेट हुने भनेरै गएको हो। अब फेरि शुक्रबार शनिबार आउँदैन नि त। हेर्नु न मेरो फेरि काइली आन्टीले मेरो भिडियो नले भनेर लुक्नुभएको छ। मैले चाहिँ किन नलिने है, मैले फेरि त्यस्तै भिडियो राखिदिइसकेकी छु। जे भयो नि आन्टी त हो होइन। फेरि हामी चाहिँ यस्तै फेरि जटङ जटुङ गरिरहेको छौँ कि अब कोही कस्तो हुन्छ, कोही नबोल्ने स्वभावको हुन्छ भने हामी चाहिँ एकदम बोल्ने यताउति है, कुरै नगर्नुहोस्। हामी उस्तै पनि लड्न पनि बेर लाउँदैनौँ। उता फेरि तिन भाइ यता मक्ख परेर बस्छन् यता कोठामा चुप्प लाएर। अब यिनीहरूको माग चाहिँ अब घर जाने भनेको थियो रिदम, नजाने भनेर बस्दैछ। अनि हामी चाहिँ त्यहाँबाट निस्कियौँ, देख्न सक्नुहुन्छ। बाबा आउनु चाहिँ ढिलो हुन्छ अरे। अनि हामीले चाहिँ बस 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 भन्नुभएको थियो। हामी चाहिँ बसेनौँ बस्दैनौँ बस्दैनौँ बस्दैनौँ। हाम्रो घरमा फेरि कुखुरा छ, कुखुरा मर्छ भनेर हामी चाहिँ निस्किसक्यौँ। फेरि भोलि बिहान फेरि 8 बजे अफिसबाट जानुपर्ने। अनि हामी चाहिँ अब कहाँ जाने त भन्दाखेरि त्यहाँबाट फेरि 6:30 भइसकेको थियो। हामी जाउँ न त यस्तो माथितिर गएर सागसब्जी लिएर जाऊँ भनेर हामी चाहिँ बजारतिर झऱ्यौँ। तर आज बजार चाहिँ लाग्दो रहेन रहेछ कि, तर बुटवलको मन्डी त सधैँभरि लाग्छ नि त। त्यही पनि यसो गइसके पछाडि अलिअलि सामानहरू चाहिएको लियौँ। अनि त्यहाँ पनि डुल्न मात्र भयो। त्यस लगत्तै हामी चाहिँ अब झर्नुपर्छ भनेको त त्यहीँ रात पऱ्यो साथीहरू हेर्नु। अनि त्यस लगत्तै मैले फेरि झमक्क साँझ परिसकेको थियो। त्यस्तो बजार पनि केही चाहिँ थिएन कि खासै। अनि मैले चाहिँ फलफुलहरू यताउति मात्र थिएँ नि त, त्यहाँ धेरै केही चिज पनि थिएन। किनिसके पछाडि त्यहाँ पानीहरू आयो साथीहरू। अनि यो प्लास्टिक किन्यो 250को अरे, अनि त्यही पनि हाफसम्म पनि नआउने। अनि त्यस लगत्तै हामी चाहिँ घर आयौँ। सबै प्लास्टिक जति डिक्कीमा थियो नि त, सबै प्लास्टिकले पोका बाँधेर अनि हामी चाहिँ घर आयौँ। अनि उता पानी आएको, यता चाहिँ आएको थिएन। अनि घर आइसकेपछि हामी के ओपन गर्दैछौँ होला साथीहरू, यो चाहिँ हो मेरो बाबा मम्मी भाइ बहिनी अब सबैले पठाएको कोसेली होइन। युकेदेखि जेठुलो आउनुभएको थियो भनेर त मैले पहिला भनिसकेँ। अनि त्यस पछाडि यो मेरो छोरीले चाहिँ पुरै यो मलाई हुन्न, त्यो मलाई हुन्न भनिरहेछिन्, नापिरहेछिन् होइन। देख्न सक्नुहुन्छ उसको एक्साइटेड पनि धेरै नै छ, किन भन्दाखेरि यो उमेरमा हुनैपर्छ, हुनु पनि राम्रो हो। अनि हामीले चाहिँ सबै हेर्दैछौँ। अनि मैले चाहिँ पहिला सुरुमा यता मोबाइल अड्डाउँदैछु। अनि अब हेरौँ भनेको त उसले त त्यो मिठाईमै छ ध्यान। अनि अब के गर्ने साथीहरू, अब यस्तै त हो होइन। अनि त्यस पछाडि हामी सबैले कान्छेटी सबै हेऱ्यौँ होइन। छोरीले पनि हेर्ने, उसले त ऊ लगाइ पनि सकिन्, मैले लगाइदिइ पनि सकेँ। जस्तै कि स्यान्डो चाहिँ एकदम मन परेछ। अहिले एकचोटि चाहिँ कपडाहरू त्यति धेरै होइन, स्यान्डो स्यान्डो यताउति हो, त्यस्तै धेरै थिएन त्यही पनि। अनि त्यस पछाडि मिठाई लगेर फ्रिजमा पनि राख्ने भनेको उनले चाहिँ पहिला हेर्ने खाने भन्न थालिन्। अनि त्यस लगत्तै अब त्यो त अब पिचतीको यस्तो गर्मी त छ होइन। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मलाई मम्मीले पठाउनु भएको रहेछ कि। अनि मैले चाहिँ लाएर नाप्दैछु। अनि मेरो बुढोले पनि स्यान्डो नाप्दै गर्दाखेरि हाम्रो फेरि जम्का ठोक्कियो। अनि मेरो छोरीले पनि खाना त दुइटा ल्याएर बसिरहेछिन्, यस्तो खन्च्याइछिन् नि, कसैले नछोइदिने, मेरो सानीले पठाएको यताउति भन्दैछिन्। केही छैन, केटाहरू केटाकेटी त्यस्तै त हुन् भने मैले पनि। अनि त्यस लगत्तै हामीले चाहिँ सबै सामान हेरिसके पछाडि, सबै चेक गरिसके पछाडि हामीले पनि अब फ्रिजमा लगेर राखेर एक घन्टा खायौँ। अनि छोरीले त दुइटा ल्याएर बस्ने नै भएन अभियसली होइन। अनि त्यस पछाडि मैले चाहिँ तारे पनि कस्तो राम्रो देखियो जस्तो लाग्यो कि आफैले आफैलाई। अनि मैले चाहिँ फेरि भिडियो खिच्दैछु, अलिकति छोटो त छ केही छैन भनेर। अनि मेरो छोरीलाई फेरि सबै यो मिठाईहरू लगेर उसमा राख फ्रिजमा भनेको के अरे, तर उनले चाहिँ पुरा यता र उता यता र उता गरेर राखेकी छिन् के। अनि त्यस लगत्तै हामीले बिहानको दाल थियो, भात, अनि त्यस पछाडि अन्डाको अन्डा भुजिया बनायौँ। अनि त्यस पछाडि हामीले खानासाना पनि खायौँ साथीहरू। अनि हामी चाहिँ यताउति गरेर उरेर सबै काम भ्याउँदा अनि सुत्दा चाहिँ 11 बजेको थियो साथीहरू। आजको मिनी भ्लग चाहिँ यति नै, भेटौँला अर्को मिनी।